नमस्कार, म हुँ रामप्रसाद नेउपाने। आज म एकदमै रमणीय ठाउँ नागी पेमाछल उद्यान केन्द्रमा हुन गइरहेको बहुपहिचान सहितको सङ्ग्रहालय निर्माण शिलान्यास कार्यक्रममा छु। नागी पेमाछल उद्यान केन्द्रका बारेमा म तपाईँलाई केही बेरमा विस्तृत रूपमा जानकारी त गराउने नै छु। आउनुहोस्, ढिला नगरिकन यो कार्यक्रमका बारेमा पनि केही जानकारी लिउँ। नागी पेमाछल उद्यान केन्द्र सिन्धुपाल्चोक जिल्लाको पाँचपोखरी थाङपाल गाउँपालिका वार्ड नम्बर 4 थाङपालकोटमा रहेको छ। यो एक मनमोहक घुम्न लायकको पर्यटकीय क्षेत्र हो। यस क्षेत्रको सुन्दरतालाई थप बनाउन बहुपहिचान सहितको सङ्ग्रहालय लगायतका संरचनाहरू निर्माण गर्न लागि छ। नागी पेमाछल उद्यान केन्द्र संरक्षण समितिको आयोजनामा बागमती प्रदेश संस्कृति पर्यटन तथा सहकारी मन्त्री माननीय विमल ठकुरीज्यूको प्रमुख आतिथ्यतामा विशेष अतिथि सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 2 ख का माननीय सांसद कृष्ण कुमार तामाङ, पाँचपोखरी थाङपाल गाउँपालिकाका अध्यक्ष टासी लामाको आतिथ्यतामा भवनको शिलान्यास गरिएको थियो। उक्त शिलान्यास कार्यक्रममा पाँचपोखरी थाङपाल गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण कुइकेलज्यूले स्वागत मन्तव्य राख्नु भएको थियो भने यो कार्यक्रमको अध्यक्षता पाँचपोखरी थाङपाल गाउँपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष कुलबहादुर बस्नेतज्यूले गर्नुभएको थियो।
पालिकाका उपाध्यक्षज्यू, मञ्चमा आसीन अतिथिगण, आयोजक पेमाछल उद्यान केन्द्रका अध्यक्ष लामा गुरु तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु तथा।
नागी पेमाछल उद्यान केन्द्रमा सञ्चालन भइरहेको शिलान्यास कार्यक्रममा बोल्दै समाजसेवी उदय सापकोटा र गाउँपालिकाका अध्यक्ष टासी लामा, बागमती प्रदेश सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 2 ख का माननीय कृष्ण कुमार तामाङ र बागमती प्रदेश संस्कृति पर्यटन तथा सहकारी मन्त्री माननीय विमल ठकुरीज्यूले आफ्नो मन्तव्य राख्नु भएको थियो।
पाउनु भएर उहाँ अत्यन्त खुसी भएर यहाँ।
मन्त्री आदरणीय माननीय विमल ठकुरीज्यू, हामी सबैको यो क्षेत्रका माननीय कृष्ण कुमार तामाङ समीरज्यू, नम्बर संसारको सबैभन्दा अग्लो तालहरूमध्ये नवौं स्थानमा रहेको पाँचपोखरी हामीसँगै छ। त्यहाँ पर्यटन मन्त्रालय अन्तर्गत वर्षेनी कार्यक्रमहरू पनि गरिरहेको अवस्थाहरू छ। दोस्रो, हामीले वडा नम्बर 7 भोटे नामबाङमा एउटै ढुङ्गामा पालिकाले एउटा गौरवको कार्यक्रम अगाडि बढाएका छन्। 84 फिटको बुद्धको मूर्ति, उठेको बुद्धको मूर्ति। हिसाबले यो पेमाछल उद्यान केन्द्र निर्माण सम्पन्न गराउन सम्मको दायित्व प्रदेश पर्यटन सांस्कृतिक मन्त्रालयको पनि हो भन्ने मैले बुझेको छु। यस हिसाबले मैले कम्तीमा पर्यटनका विज्ञ सरहरू पनि यहाँले विभागीय जिम्मेवारीमा पनि हुनुभएको हुनाले ध्यान आकर्षण मात्रै गराउन चाहेँ।
बागमती प्रदेश सरकारका पर्यटन तथा संस्कृति मन्त्री आदरणीय दाई विमल ठकुरीज्यू।
यो मेलम्ची यो खाल्टे खण्डको सडक लगभग 9 किलोमिटर आदरणीय दाई यहाँ टासी दाई यादवज्यू यहीँ हुनुहुन्छ। दाई र मेरै हामी दुईजनै आएर के अरे यता माथि चौताराको डिभिजन कार्यालय फुलचौर सडक यसपालि टेन्डरको प्रक्रियामा तालीद्वारा स्वागत गर्दछौँ। त्यसै गरी।
विशेष अतिथि बागमती प्रदेश सभा सदस्य माननीय, त्यसै गरी पाँचपोखरी गाउँपालिकाका कार्यकारी प्रशासकीय अधिकृत मेरो आदरणीय छिमेकी दाजु लक्ष्मण कुइकेलज्यू, त्यसै गरी होइन, त्यसकारणले पक्का पनि तपाईँहरूसँग मेरो आत्मीयता छ। आज मात्रै होइन, जुन आज आदरणीय यो पेमाछल उद्यान केन्द्रका अध्यक्षले अघि भन्नुभयो, त्यो बेला म अलिकति भावुक पनि भएँ र जुन सम्बन्ध छ त्यसलाई म सधैँभरि कायम गर्नेछु। र आज यो पेमाछल उद्यान केन्द्रद्वारा आयोजित तर पाँचपोखरीमा मैले गाउँपालिकाको भवन देख्दा म आफै पनि एकछिन त अचम्मित भएँ।
अरे बाप रे बाप, त्यो त कस्तो कस्तो भवन, त्यहाँभित्र छिरे हेरेँ, आदरणीय तपाईँको अध्यक्षज्यूले देखाउनु भयो, हरेक चिज त्यहाँ मैले प्राप्त गरेँ। र त्यसको लागि जुन तपाईँले यो पाँच पोखरीको लागि तपाईँले देखाउनु भएको कामको म असाध्यै सराहनीय व्यक्त गर्न चाहन्छु। बजेट चलाउन पाएँ भने यसलाई विशेष मध्यनजर गरेर मैले तपाईँहरूको लागि राम्रो बजेट विनियोजन गर्ने कुरा तपाईँहरूमा प्रतिबद्धता व्यक्त गर्दै आगामी दिनमा जुन तपाईँहरूले एउटा माया र सद्भाव देखाउनु भएको छ, त्यो सद्भावलाई म जहिले पनि कायम राखेर तपाईँहरूलाई एउटा कुरो तपाईँहरू जानिरहनुहोस्, जस्तो तपाईँहरूले आज सद्भाव देखाउनु भयो त्यसै गरी त्यहाँका जोरपाटीमा गएर बसोबास गर्ने आम जनताहरूको लागि पनि मैले त अघि पनि भन्नुभयो, आदरणीय अध्यक्षज्यूले भन्नुभयो, यहाँ हाम्रो फुर्बा तामाङज्यूले भन्नुभयो, विशेष गरी तपाईँहरूलाई पनि मैले धेरै सहयोग गरेको कुरा आम मतदाता आम जनताहरूलाई पनि थाहा छ नै पक्का पनि। मैले मेरो आफ्नो क्षेत्रमा नेपाल।
आयोजनाका पेमाखाङ उद्यान केन्द्रका अध्यक्षज्यू, आजको कार्यक्रमको प्रमुख अतिथि बागमती प्रदेशका पर्यटन मन्त्रीज्यू, विशिष्ट।
हस्तान्तरण गर्न गइरहेका छौँ। पक्कै पनि एउटा डायरीको मूल्य।
पाँचपोखरी थाङपाल गाउँपालिकाको गौरवको योजनाको रूपमा रहेको नागी पेमाछल उधान केन्द्र निकै मनमोहक गन्तव्यको रूपमा रहेको छ। उक्त स्थानबाट हिमालको दृश्यावलोकनका साथसाथै नगरकोट, आमायाङ्री, थाङपाल भ्याली, इन्द्रावती नदी, मेलम्ची भ्याली समेतको दृश्यावलोकन गर्न सकिन्छ। यो स्थानमा बनाइएका अष्टमणि र अष्टताराको प्रतिमाले भने यो स्थानलाई निकै मनमोहक बनाएका छन्। काठमाडौँबाट करिब 67 किलोमिटर दूरी पार गरिसकेपछि नागी पेमाछल उधान केन्द्रसम्म पुगिन्छ। यहाँसम्म पुग्ने मोटर बाटो भएकोले पनि यो स्थानमा आउन सजिलो रहेको छ। काठमाडौँको जोरपाटी, नारायणटार, जरसिङ पौवा, मेलम्ची, तिपेनी गाउँपालिका केन्द्र हुँदै वडा नम्बर 4 थाङपालकोटमा रहेको रैथाने पोखरीको अवलोकन गर्दै नागी थाम डाँडासम्म पुगिन्छ। यति भनिसकेपछि घुम्न आउने होइन त यति रमाइलो ठाउँमा? हस् त, यतिन्जेल यो भिडियो हेरिदिनु भएकोमा तपाईंप्रति आभार प्रकट गर्दछु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै तपाईले भने यो भिडियोमा लाइक, सब्सक्राइब, सेयर भने गर्न नभुल्नुहोला है।